अब देशको परिस्थिति यहाँहरू सबैलाई थाहा छँदैछ। हामी परिवर्तनको एउटा प्रक्रियालाई संस्थागत गर्ने र समृद्ध नेपाल निर्माणको चाहिँ क्रममा छौँ। यहाँ ठिकै भनियो, अहिले स्थानीय तह गठन गरेर निर्वाचनको प्रक्रियामा छ। यो चाहिँ नेपालमा नितान्त नयाँ इनिसिएटिभ हो, नयाँ पहल हो। यसबाट जनताको हितमा, देशको समग्र विकासमा धेरै चिज गर्न सकिने सम्भावना त्यहाँभित्र छन्। ठिक यस्तो बेलामा तपाईहरू जोडिन आइपुग्नु भएको छ। अहिले भर्खरको काम भने त निर्वाचनमा बढीभन्दा बढी सफलता हासिल गर्नको निम्ति अगाडि बढ्ने नै यति बेलाको चाहिँ तात्कालिक काम छ। तर हाम्रो अल्टिमेट गोल भनेको त नेपाललाई हामी समाजवादतिर, जनवादलाई पूर्णता दिँदै समाजवादतिर लैजाने हाम्रो गोल हो। त्यो उद्देश्यमा पनि हामी केन्द्रित छौँ। मलाई विशेष रूपले अझ खुसी के पनि भएको छ भने हामी यो माओवादी पार्टीलाई फेरि पुनर्गठन गर्ने, पुनर्एकीकरण गर्ने एउटा अभियानमा हामी छौँ गएको वर्षदेखि। अब अहिले पनि जसरी जोडिनु भएको छ, मलाई के लाग्छ भने अझै पनि नयाँ शक्तितिर भनेर रहनुभएका साथीहरू जो माओवादीबाट जानुभएको छ या वैद्यजीतिर रहनुभएको साथीहरू या विप्लवतिर पनि जानुभएको साथीहरू, मलाई लाग्छ विप्लवहरू र वैद्यजी आफै पनि एक दिन यसरी नै उहाँहरू आउनुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने हन्ड्रेड ठक्कर खाइसकेपछि चाहिँ ठक्कर खाएपछि बुद्धि बढ्छ भने जस्तै उहाँहरू पनि आउनुहुन्छ भन्ने नै लाग्छ। बाबुरामजी अलि धेरै नै बरालिनु भएको छ, धेरै नै बरालिएको हुनाले फर्किन गाह्रो छ। थोरै थोरै चाहिँ डेभिएसन भएका साथीहरू चाहिँ फर्किने नै स्थिति हुन्छ। मैले र हाम्रो टिमले अहिले यहाँ हामी लिडरसिपको जो टिम हामी यहाँ छौँ, फेरि माओवादी आन्दोलनलाई एकीकरण गर्ने र यो देशलाई चाहिँ समृद्धितिर लैजाने हामीले जमर्को गरेका छौँ र अहिले त्यो दिशामा केही सफलता हामीलाई प्राप्त भएको पनि छ। किनभने अहिलेका परिवर्तित नेपाल, हामीले जसलाई नयाँ नेपाल भनेर भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो माओवादी बलियो नभइकन यो राम्रोसँग संस्थागत पनि हुँदैन, लागू पनि हुँदैन।